प्रदीप्तायां न मे किञ्चित् प्रदह्यते। त्यसो भएर मेरो भन्ने वस्तु केही पनि छैन। जनकजी महाराजले भन्नुभयो, सारा सारा सम्पत्ति छन्, धन सम्पत्ति छ, तर मेरो छैन। मिथिला नगरी पुरै जल्दा पनि मेरो केही पनि जल्दैन, त्यसकारण मैले किन चिन्ता लिनु। बोल भक्तवत्सल भगवानको। यस्ता परम ज्ञानी दिव्य ज्ञानले सम्पन्न जनकजी महाराज हुनुहुन्थ्यो। जनकजी महाराजको सुपुत्री साक्षात् लक्ष्मी सीताजीको रूपमा अवतीर्ण हुनुहुन्छ र सीताबाट यसरी उत्पन्न भएको हुनाले अब उहाँको बिहाको लागि पनि सारा उनीहरू दूतहरू पुगे। अनि उहाँ पुगेर अयोध्यामा गएर सबै कुरा बताउँदा भए जनकजी महाराजले यज्ञ आदि गरेर, यज्ञ याग गरेर, अग्निहोत्र गरेर हजुरको प्रतीक्षा गरिरहनु भएको छ। स्नेहपूर्ण तरिकाले कुशल समाचार सोध्नु भएको छ। पहिले उहाँले प्रतिज्ञा गर्नुभएको थियो वीर्य सुल्का भनेर, अर्थात् जसले धनुष उठाउँदछ, जसले त्यसमा चाहिँ डोरी लगाउँछ, त्यस्ता व्यक्तिलाई नै मैले आफ्नी कन्या दिन्छु भनेर यस्तो प्रकारले प्रतिज्ञा गर्नुभएको थियो। सारा राजाहरू आए, सबैले गरे, विभिन्न राजाहरूले प्रयास गरे तर सकेनन्। समूहगत रूपमा पनि आए, कतिले त विरोध पनि गरे, यो गरे त्यो गरे, तर पछि कता कताबाट राम र लक्ष्मण पुग्नुभयो विश्वामित्र ऋषिको साथमा। अनि रामजीले त्यो धनुषलाई त लीलाया भने खेल खेलमा चाहिँ उठाउनु भयो र धनुषमा यसरी चाहिँ डोरी लगाएर यसरी तान्न खोज्नु भएको थियो। तीन टुक्रा भएर धनुष चाहिँ टुक्रा टुक्रा भएर भाँचियो। त्यसबाट धनुषलाई उठाएको हुनाले अब रामलाई नै आफ्नी कन्या दिन चाहनुहुन्छ। त्यस भएको हुनाले हे महाराज दशरथजी, हजुर सबै आफ्ना मन्त्रीगण सबैलाई साथमा लिएर जन्तीको साथमा अब उहाँ जनकपुर धाममा गइबक्स्योस्, आइबक्स्योस् भनेर यस्ता प्रकारले दूतहरूले भनिसकेपछि अब यता पनि 4 दिन, अब जन्ती आउँदा अलिकति टाइम लाग्छ क्या होइन, त्यता जाँदा 3 रात मात्रै बसेर गएका थिए, तर जन्ती आउँदा कति भन्दा 4 दिन। चतुरहम गत्वा चतुरहम मार्गम पुग्न त उहाँ चौथो दिनमा पुगेका थिए, त्यहाँ पनि 4 दिनमा। अनि त्यस पछाडि जनकपुरमा चाहिँ आइपुग्दछन्, सबै आइपुग्नुहुन्छ। जनकजी महाराज पनि प्रसन्न हुनुभयो। महाराज दशरथजी आउनुभयो, सारा जन्तीहरूलाई साथमा लिएर, विभिन्न मन्त्रीहरूलाई ऋषिहरूलाई साथमा लिएर आउनुभएको छ। वशिष्ठ, वामदेव, जाबाली, काश्यप, मार्कण्डेय, कात्यायन, यस्ता यस्ता ऋषिहरू, सारा ऋषिहरूलाई साथमा लिएर सबैलाई स्वागतम ते नरश्रेष्ठ भनेर स्वागत गर्नुभयो। आज भाग्यले हजुर आइपुग्नुभयो। यी दुवै पुत्रको हामीले चाहिँ विवाह गर्न चाहन्छौँ।